दर्शकबिनहरू, उहाँ दिदी, उहाँ भाइको
बुढालाई भगाएर लगेको।
मेरो बुढी यहाँको।
घर चाहिँ कहाँ?
मेरो घर बर्दिया।
बर्दिया। कुन ठाउँ?
बर्दिया भुरीगाउँ।
भुरीगाउँ।
हजुर, बर्दिया भुरीगाउँ बलाती हो मेरो घर।
तपाईँ खास समस्या चाहिँ?
मेरो श्रीमती यहाँको बुढासँग भागेको।
उहाँको श्रीमानसँग?
उहाँको श्रीमानसँग भागेको।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम पुष्पा थापा मगर हो।
पुष्पा थापा मगर।
हजुर।
कति भयो तपाईँले बिहे गर्नुभएको?
मेरो बिहे गरेको 3 वर्ष भइसक्यो।
3 वर्ष भयो।
हजुर।
यहाँ बेङ्गलोर आएको?
लगभग कति 6 महिना भयो, धेरै भएको छैन।
6 महिना भयो।
6 महिना।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म नारियलमा जान्थेँ, नरिवलको काम गर्थेँ।
नरिवल बेच्ने काम गर्नु।
दोकान दोकानमा सेल गर्थेँ।
तपाईँको श्रीमतीले चाहिँ?
मेरो श्रीमती मेटको काम गर्थ्यो, बिल्डिङ।
बिल्डिङमा गएर झाडु पोछा लगाउने काम
झाडु पोछा लगाउने काम गर्थ्यो।
अनि 6 महिना भयो तपाईँ चाहिँ बेङ्गलोरमा बस्दै गर्दा अहिले चाहिँ होइन, तपाईँको जुन श्रीमती हुनुहुन्थ्यो उहाँ श्रीमानसँग चाहिँ सम्पर्कविहीन भएको चाहिँ कति दिन भयो?
सम्पर्कविहीन भएको दिन हाम्रो मैले जहिले यसो मलाई शङ्का लाग्यो अनि म मेरो बुढीको आइडी मैले चेक गरेँ अनि उहाँको बुढासँग।
कहिले चेक गर्नुभयो तपाईँले?
मैले एक हप्ता अगाडि चेक गरेको थिएँ।
एक हप्ता अगाडि चेक गर्नुभयो।
चेक गरेको थिएँ अनि शङ्का लागेर अनि उहाँको बुढासँग आधी आधी घन्टा कुरा गर्ने। अनि मैले भने
मेसेन्जरमा भिडियो कल गरेर चाहिँ?
भिडियो कल नै वाट्सएपमा गर्थेँ।
वाट्सएपमा।
अनि मैले भने के कुरा गरेको आधी आधी घन्टा एक एकछिनमा भने, अनि भनेको सोधेको राम्रोसँग, हामी केही होइन त्यस्तो त्यस्तो नसोच भने। अनि मैले भने के हो त अनि त्यस्तो सधैँ सधैँ कल गर्छौ अनि के काम छ, मासु पनि मेरो बुढी माछा मासु केही खान्नन्, अनि किन कल गर्छौ भने त्यत्तिकै त्यही कुरा छ त्यत्तिकै भने। अनि मैले भने म मम्मीसँग भनिदिन्छु भने मम्मीसँग नभन घर आएरै कुरा गरेँ भने। अनि म त्यतिखेर नै त्यसको मम्मीसँग कुरा गरिदिएँ। अनि म रातिको 8 बजे रुममा आएँ। अनि आएपछि त्यो म आफ्नो मम्मीसँग कुरा भइरहेको थिएँ तिनीहरूको। अनि मैले अनि तिनको मम्मी फोन राख्यो। अनि मैले अनि रुममा आएँ अनि खै मोबाइल ल्याऊ भने अनि मोबाइल लिएँ। अनि यहाँको उनको बुढासँग मैले फोन गरेँ, किन फोन गर्छ?
प्रत्यक्ष फोन गरिदिनु भयो तपाईँले?
अनि मैले फोन गरेँ, त्यो मेरै बुढीको अगाडि फोन गरेँ। अनि मेरो बुढीसँग किन यस्तो कुरा गर्छस्, के के काम छ भन भनेको त हाम्रो दुईजनाको कुरा जे पनि हुनसक्छ भन भने। अनि मैले आफ्नो बुढीलाई धेरै पनि हाने, थोरै बिस्तारै एक झापर हाने। अनि हल्का रुन लाग्यो। अनि त्यो उनको बुढाले भन्यो ए मेरो कान्छोलाई किन हान्छ, ए त को होस्, मैले भने बिचमा त हाम्रो बुढी हाम्रो बुढाबुढीको बिचमा त बोल्ने को होस्।
भनेपछि उहाँको श्रीमानले तपाईँले झन् उल्टो धम्की दियो।
उल्टो धम्की दियो, त के गर्छ त सानो फुच्चे छस्, यत्रो सानो के गर्न सक्छस् भनेर उहाँको बुढाले मलाई धम्की दियो। अनि म भने म आफ्नो बुढीलाई जा पिटु जा कुटु, तँलाई के भइरहेछ, तेरो पनि बुढी छ मेरो पनि बुढी छ, त आफ्नो बुढीलाई पिट जा मार, त म पनि तेरो बुढीलाई कान्छु भनेपछि तँलाई कस्तो रिस उठ्छ, अरूको बुढीलाई कान्छु भन्न पाइन्छ भने। अनि त्यतिमै अनि मैले फोन काटिदिएँ रिसले। अनि त्यसपछि अनि फेरि अनि मैले मेरो बुढीको मम्मीलाई फोन गरेँ, मम्मी हजुरको छोरी यस्तो यस्तो केटासँग बोल्छ, यो केटा यस्तो यस्तो भनिरहेछ। अनि उहाँको मम्मीले भन्नुभयो फोन गराइदियो भनेर। अनि मैले आफ्नो बुढीलाई भने त्यसलाई फोन लगा भने। अनि फोन लगाइदिएँ। अनि ऊ पनि फोन उठायो, रिसिभ गर्यो अनलाइनमा अनि फेसबुकमा। अनि रिसिभ गरेर जोइन गरेर त्यही तिनको मम्मी अनि यहाँको बुढा बोले होइन अन्ती यस्तो बहिनी मानेको ऊ पनि दाइ मान्छ त्यस्तो हो भने। अनि त्यस्तो हो भने ठिकै छ, हेर भाइ हजुर आफू पनि बुढी छ उनको पनि बुढा छ, त्यस्तो नगर भने।
तपाईँको सासूसँग प्रत्यक्ष कुराहरू भइसक्यो?
प्रत्यक्ष कुरा भइसक्यो त। अनि विश्वास नमानेर मैले भने आफ्नो बुढीको कसम खाऊ, आफ्नो आमाको कसम खाऊ, यहाँ जो जो छ त्यही केटाले आफ्नो बुढीको पनि कसम खायो, आफ्नो आमाको कसम खायो, आफ्नो सासु आमाको कसम खायो। त्यस्तो।
अनि त्योभन्दा पछि चाहिँ के भयो त?
त्योभन्दा पछि अनि मैले आफ्नो बुढीको काम छुटाइदिएँ। म पनि काममा गएन 4-5।
कति घन्टा काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म लगभग यस्तै 16 घन्टा काम गर्थेँ।
16 घन्टा काम गर्नुहुन्थ्यो।
बिहान 6 बजे।
तपाईँको श्रीमती चाहिँ?
मेरो श्रीमती बिहान रुमदेखि 6:30 बजे निस्किन्थे अनि 6:30 बजे काम हुन्थ्यो। अनि दिउँसोको 12 बजेतिर रुममा जान्थे। अनि फेरि त्यो रुमदेखि अनि बिहान ऊ 3 बजे काम आउँथे, 4 बजे काम, 3:30 बजे काम हो त आधी घन्टा लाग्थ्यो बिस्तारै आउँदाखेरि। अनि बेलुका लगभग कति 2 घन्टा काम गर्थ्यो अनि 6 बजेतिर रुममा जान्थ्यो मेरो बुढी।
दर्शकबिनहरू, 3 वर्ष भयो उहाँले बिहे गरेको। बेङ्गलोर आइसकेपछि रोजगारीकै लागि आफ्नो फ्यामिलीसँग चाहिँ राम्रोसँग तरिकाले बसेर होइन।
त्यो तरिकाले चाहिँ उहाँहरू आरामले बसिराख्नु भएको थियो। तर यहाँ के भइदियो, एकजना व्यक्तिसँग हेलो हाई गर्दा, बाटोमा चिनचान गर्दा, साथीको नाताले उहाँ दिदीको श्रीमानले भगाएर अहिले सम्पर्कविहीन गराइदियो उहाँको श्रीमतीलाई। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम दीक्षा मेहतर पौडेल। मेरो घर चाहिँ सुर्खेत हो।
हजुर।
मेरो उहाँको बुढीलाई चाहिँ मेरो बुढालाई भगाएर लगेको हो।
तपाईँको श्रीमानको नाम?
मेरो श्रीमानको नाम कमल मेहतर पौडेल हो।
हजुर। तपाईँको चाहिँ विवाह भएको चाहिँ कति वर्ष भयो?
7 साल भयो अहिले।
अहिले 7 वर्ष भयो।
हजुर।
बच्चा बच्ची हुनुहुन्न?
छैन, बच्चा बच्ची छैन।
अनि बेङ्गलोरमा आउनु भएको चाहिँ कति भयो?
बेङ्गलोरमा आएको चाहिँ 1.5 साल भयो।
1.5 साल भयो।
हजुर।
1.5 सालसम्म राम्रै रिलेसन चाहिँ चलिरहेको
राम्रै थियो, केही त्यस्तो झगडाहरू केही नै भएको होइन, रिलेसन राम्रै थियो, त्यस्तो केही नै भएको होइन।
थियो। केमा काम गर्नुहुन्थ्यो उहाँले चाहिँ?
चिकन सपमा काम गर्नुहुन्थ्यो।
कति घन्टा?
बिहान 6 बजे आउनुहुन्थ्यो, रातिको 10:30 10 बजीतिर घर जानुहुन्थ्यो।
ए, भनेपछि तपाईँ चाहिँ घरमा चाहिँ काम गर्नुहुन्थ्यो?
हजुर, म अनि उतै काम गर्थेँ। म चाहिँ बिहान 7 बजे काममा जान्थेँ, एकैचोटि बेलुका 7 बजे आउँथेँ।
अब अहिले चाहिँ कति दिन भयो चाहिँ उहाँहरू सम्पर्कविहीन हुनुभएको चाहिँ?
अहिले चाहिँ शुक्रबार हो गएको, अहिले चार दिन भयो होला, 4-5 दिन भइसक्यो।
4 दिन भइसक्यो।
हजुर।
तपाईँले केही गेस अथवा डाउट लागेको थियो?
छैन, त्यस्तो डाउटहरू मलाई केही नै लागेको थिएन। अब
अहिले एकाएक सम्पर्कविहीन हुँदाखेरि चाहिँ कहाँ गयो? तपाईँले फोन ट्राई गर्नुभयो तर लागेन।
नै, सम्पर्क बिन नै छैन। फोन ट्राई गरेँ, कति ट्राई गरेँ, लाग्दै लागेको छैन।
यहाँ कोसँग बस्नुहुन्छ तपाईँ चाहिँ?
मेरो सबै फ्यामिलीहरू सबै छ, उसको मम्मी, मेरो मम्मी, मेरो बहिनी, सबै फ्यामिली छ।
तपाईँको सासु आमा, तपाईँको मम्मी, तपाईँको बहिनी सबै फ्यामिली नै यतै बस्नुहुन्छ सँगै एउटै रुममा?
हजुर। हजुर हजुर, सबै फ्यामिली नै यतै बसेको। हजुर हजुर।
दर्शकबिनहरू, उहाँको फ्यामिली सबै यहाँ हुनुहुन्छ, उहाँ एक्लै बस्नुहुन्छ अहिले भने। के भन्न चाहनुहुन्छ तपाईँहरू? भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जो भाग्ने थिए उनीहरू भागेर चाहिँ गइसके। यदि उहाँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू के भन्न चाहनुहुन्छ?
बस मलाई अरू केही भन्नु, एकचोटि आऊ, कन्ट्याक्टमा आऊ, राम्रोसँग कुरा गर मसँग, अनि बस आफ्नो मम्मी बाबासँग पनि कुरा गर। म आफ्नो खुसीले गएको हो, बस त्यति भन्यो। म आफूलाई न पिट्छु न मार्छु, म केही भन्दैन, बस त्यति नै हो, बस त्यति।
निकै नै सोझो, निकै नै कति आराम तरिकाले भन्नुभएको उहाँले। हेर्नुहोस् त, उहाँले एकछिन कन्ट्याक्टमा मात्रै आइदिनु पर्यो भनेर चाहिँ भन्न चाहनुहुन्छ। तपाईँले के भन्न चाहनुहुन्छ यदि तपाईँको श्रीमान अथवा जो भागेर दुवैजनाले चाहिँ भागेर गए, यदि उनीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ सम्पर्कमा आइदिनु स्वीकार्छु, म आइदिनु, हजुरहरू जसरी भने सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
यतिखेर कुरा गर्न गइरहेका छौँ। आउनुहोस् हामी उहाँको आमासँग, जो तर उहाँले किन तपाईँले जो तपाईँको छोराले चाहिँ अर्काको श्रीमती चाहिँ भगाएर लिनुभएको छ, भनिदिनुहोस् न केही कुराहरू।
अब मैले के भन्ने, अब पहिला अब 6-7 वर्ष भयो बिहा गरेको, अब छोराबुहारी सबै राम्रै थिए। अब म दिल्ली काम गर्थेँ, अब यहाँ आऊ काम गर्नु मम्मी, यहाँ राम्रो छ भन्यो। अब यहाँ आएको म 1 वर्ष भयो, अहिले 1 वर्ष भयो माघमा, अहिले माघमा 1 वर्ष भयो।
कति भयो तपाईँ यहाँ आउनु भएको? 1 वर्ष भयो।
अब राम्रै थियो त्यस्तो सम्बन्ध, अहिले निस्केर जाने बेलासम्म तर ममा नगरेर निस्केर गएको। अब कसरी विश्वास गर्ने, कसरी के गर्ने,
यदि तपाईँको छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ। अनि जहाँ छ यो भिडियो हेरेछस् र सबै चिज के भन्छ देखाछस् भनेपछि खुरुको सम्पर्कमा आइज, तँलाई जे गर्नु मन लाग्छ त्यही गर, तेरो बुढीलाई जे गर्नु मन लाग्छ तेरो बुढीले गर्छ, बस आफ्नो मिलेर खान्छौ खाऊ, मिलेर खाँदैनौ आफ्नो बाटो गर्छौ भनेपछि आफ्नो बाटो गर, बस खाऊ, मलाई मतलब छैन।
भनेपछि उनीहरूले जे पनि गरोस् तपाईँले कुनै चासो गर्नु हुँदैन।
त्यस्तो जे पनि भन्नाले त्यो जे पनि होइन के, तर किनकि आफ्नो मनपरी गरेर खाउँ न त। अब उसको लाग्दामा अब ऊ भागेर गएछ, अब ऊ एउटा कर्कटामा उभिए जस्तो भएर ऊ उभिराखेछ, अब उसले एउटा गर्ला, अब ऊ एकातिर होला, अब त्यस्तो भएन कि, किनकि दुईजना एकै ठाउँमा हुन्, सम्पर्कमा आउन्। तर अब उसको स्वास्नीले के भन्छ, अब म स्वीकार्छु भन्छ कि अथवा म स्वीकार्दैन मलाई छुटकारा चाहियो भन्छ कि, अथवा उसले दुइटै राख्छु भन्छ कि, अब उसले बस्दैन भनेपछि त उसले त दिनु पर्यो त, उसलाई त आजाद गर्नु पर्यो नि त।
तपाईँसँग कन्ट्याक्ट छ कि छैन? तपाईँ छोरा छैन?
छैन मसँग, नै जहाँदेखिबाट छैन, नाइ नाइ केही पनि छैन उसको।
फोन, मेसेन्जर, फेसबुकमा
हामी एउटै कोठामा बस्छौँ, हामी एउटै रुममा हो, सुत्ने एकै ठाउँ हो, त्यस्तो छैन मसँग, नाइ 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 छैन।
कुनै पनि?